विभिन्न राजनीतिक दलहरूको समानुपातिक सूचीमा रहेका 164 जनाले उम्मेदवारी फिर्ता लिएका छन्। निर्वाचन आयोगका सूचना अधिकारी सुमन घिमिरेले 164 जना उम्मेद्वारले नाम फिर्ता लिएको जानकारी दिनुभयो। नाम फिर्ता लिएकाहरूको ठाउँमा अर्को नाम पठाउन निर्वाचन आयोगले सम्बन्धित दलहरूलाई निर्देशन दिइसकेको छ। आयोगका अनुसार लोकतान्त्रिक समाजवादी पार्टीका 78 जनाले उम्मेदवारी फिर्ता लिएका छन्। जनता समाजवादी पार्टी नेपालका 21 जनाले उम्मेदवारी फिर्ता लिएका छन्। यी दुई दलबीच एकता भइरहेको छ। यसकारण लोसपाका तर्फबाट परेका उम्मेद्वार फिर्ता लिएर जसपाको सूचीमा राखिएको छ। यसैगरी जनमत पार्टीका 20 जना, रासोपाका 12 जना, जनादेश पार्टी नेपालका 6 जना, एमालेका 5 जना, नेपाली कम्युनिष्ट पार्टी माओवादीका 4 जना, राष्ट्र निर्माण दल नेपालका 4 जनाले उम्मेदवारी फिर्ता लिएका छन्। फिर्ता लिएकाहरूको ठाउँमा सम्बन्धित पार्टीको अर्को व्यक्तिको नाम पठाउनेछ। निर्वाचन आयोगले नयाँ आएका नाम समेत समावेश गरेर माघ 4 गते बन्द सूचीको नामावली प्रकाशन गर्नेछ। प्रकाशित नाम उप दावी विरोधका लागि माघ 5 गतेदेखि माघ 10 गतेसम्मको समय दिइनेछ। दावी विरोधको उजुरीमाथि माघ 11 गतेबाट माघ 17 गतेसम्म निर्वाचन आयोगले अध्ययन गर्नेछ। उक्त सूचीमा कसैको नाम हटाउनु परेमा माघ 19 गते निर्वाचन आयोगले सूचना प्रकाशन गर्ने कार्यतालिका छ। माघ 20 गतेमा समानुपातिक उम्मेद्वारको अन्तिम सूची प्रकाशन हुनेछ भने प्रतिनिधि सभा सदस्यको निर्वाचन आगामी फागुन 21 गते हुनेछ।